Guys,
guys, new लुक्समा आएको छ है फेरि।
फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग। स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको चाहिँ स्टार्टिङमै चाहिँ म चाहिँ एकदमै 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 धेरै ह्याप्पी छु, किनकि मेरो चाहिँ अब गाइज कुरा गऱ्यो भने सुरुमा इमोसनल हुन्छ, त्यही भएर म अहिले कुरा गर्दिनँ। सायद भ्लगको बिचतिर भन्छु, किनकि मलाई भर्खरै मात्र म उठेर एकैछिन मोबाइलहरू चलाएर बसेको छु। अहिले फेरि म कुरा गरेँ भने एकैछिनमा मेरो आँखाहरू रसाउन थाल्छ, त्यही भएर चाहिँ म अहिले कुरा गर्दिनँ। जस्ट अहिले चाहिँ धेरै भयो, म 6 बजीतिर उठेर एकछिन मैले मोबाइल चलाएँ, 6:20, 6:30 भएको होला। मौसम पनि गाइज दिउँसोको हुन्छ, धुन्द धुन्द नै छ। अनि त्यति घामहरू आउनु त यति बिहानै घाम लाग्दैन, त्यो पनि त्यति घामहरू लागेको छैन। अनि अब चाहिँ मैले घरहरू सट्ट पुसपास गर्छु, अनि खानाहरू बसाल्छु, अनि पहिला भुराहरूलाई खुवाएर पठाउनु पऱ्यो, उनीहरूलाई रेडी पनि गर्नुपर्ने हुन्छ। टाइम भनेको गाइज कति छिटो जान्छ क्या। हिजो पनि मैले 8 बजीतिर खाजा बसालेर यता एलेक्सलाई रेडी गर्छु भनेको त 9 बज्न भ्याइसकेको थियो। त्यही भएर गाइज म चाहिँ आज चाहिँ छिटो छिटो गर्छु। पहिला चाहिँ बाहिर भित्र यता पनि सबै बढाल बुढुल गर्नु छ। भित्र पनि हामी लियोलाई साँझ उतापट्टिको त्यो कोठा उ गर्छौँ नि त, त्यो कोठाहरू पनि सफा गर्नुपर्ने हुन्छ गाइज। फोहोर अति नै छ। अनि सन्तोष सर चाहिँ सुतिरहनु भएको छ। सो गाइज अनि अब भ्लगको थम्बनेल टाइटल देखेर थाहा पाइ नै हाल्नुभयो मैले अब के कुरामा इमोसनल हुन्छु भनेको छु भनेर चाहिँ सो एकछिन पछि भन्छु। सो गाइज अनि सन्तोष चाहिँ सुतिरहनु भएको छ। म चाहिँ हिजो प्रतीक्षा, म, एलेक्स, इच्छा एउटै बेडमा चारजना सुतेको होइन, मलाई दुईचोटि त तल झारिदिएँ कि छेउमा सुतेको, त्यो सन्तोष र म सुत्ने बेडमा चारजना सुतेको, ठाउँ नपुगेर हो कि। अनि प्रतीक्षालाई पर्थेँ म, मेरो ढाड यो ज्यान यस्तो यो मन्टो पनि के यसरी सुतेको भएर पुरै क्याक्राक्कै भएर सबै दुखिसक्यो पनि। चारजना सुत्दा त अति गाह्रो हुँदो रहेछ। सो अब चाहिँ गाइज म पुरो सुरुमा चाहिँ घरहरू सफा त गर्नु पऱ्यो। घरै सफा नगरेर त मैले यसरी भ्लग किन गरेको भने त्यहाँ एउटा सरप्राइज छ कि तपाईँहरूले देख्नुहुन्छ नि त भनेको जिस्काएको, त्यस्तो केही पनि होइन। सुरुमा चाहिँ म ल अब भ्लग गर्दै मैले काम गर्नु त भ्याउँदिनँ, अब पुसपास त गर्नु पऱ्यो। फेरि कोही आयो भने ल राजीको बुहारी त कति पोहोरी केही नगरी बसेको रहेछ भन्छ नि त। त्यही भएर सुरुमा चाहिँ म पुसपास चाहिँ च्याट्ट पार्छु गाइज। गाइज एलेक्सलाई चाहिँ मैले खानाहरू खुवाएर रेडी गरेर पठाएँ। हजुर। भाउजू, मेरो भाउजूकी बच्ची। गाइज हिजो चाहिँ हामी सबै छिटै सुतेको है। आएपछि भन्दा चाहिँ बिहान उठेर यिनीहरूले क्विक चाउचाउ खाइसके, त्यसको हाँस्छ नि त कस्तो बसा। यति सताउँछन् गाइज बिहान उठेबाट यिनीहरूले। फेरि चाउचाउ लिन गएर चुइगम लिएर आएर बल्ल बल्ल एकजनालाई चाहिँ भात, एलेक्सले चाहिँ खानै खाएर गयो कि। बेबीले चाहिँ बिहान उठेर बुबु बुबु खायो बेबी है। चाउचाउ खाएको भनिदेऊ न, पत्तीलाई सुनाइदेऊ न। हामीले चाउचाउ खाएको भनिदेऊ न। अब चाहिँ बेबीलाई पनि रेडी गरिदिनु पर्ने हुन्छ गाइज। अब मम्मी तिमी जाने ल, रेडी हुने, मम्मी जाने। मम्मी जान्नौ? मम्मी तिमी जान्नौ? मम्मी कहाँ जानुभयो? मम्मी खै बेबी? मम्मी खै भन न। अहिले 9:30 भइसक्यो, अहिले ट्याकी नगर्दा 20 मिनट मात्र गाडी आउन, अहिले ट्याकी ट्या देखाइदिउँला फेरि। ला त पढ्दै मसँग चाहिँ मान्छे के गाइस? लौ सानो यसरी समात।
मेरो त अनुहारैमा हेर्नै मान्दिनँ।
तेरो अनुहारै त्यस्तै हो कि त्यही भएर।
जिस्काएको जिस्कै गर्छन्।
मम्मी घुम्न जाने हस्। ल, कर्डसेट त कर्डसेट लाउने हस्।
छटा छटा थियो।
कस्तो छ त हो? कस्तो छ त? मम्मी जाने, मम्मी। कट्टु नतान्नु।
लुगा लाएर मोमो खान जाने।
मोमो।
गाइस, पत्ते मोमो भनेपछि मान्छेको ल त छिटो मोमो खान जाने, ढिलो भइसक्यो। कस्तो पत्ता आइमे रहेछ जति बेला पनि मोमो खान जाने। मोमो लाउन त भाउजूलाई देखिन्छ कि लाउँदिनौ, लाउँदिनौ त अनि रिस उठ्ने।
गाइज अनि हामीले चाहिँ भुराहरूलाई स्कुल पठायौँ। अनि अबि मेरो ट्याटुमा के भएको यस्तो? आइज नि हेर्न पर्दै। अनि कच्चा बानिसक्यो गाइज अलिकति।
है।
भुराहरूलाई स्कुल त पठाएँ कि आइज नि हेर्न। अनि स्कुल पठाएर अनि हामी चाहिँ दुनोट लिन गएको थियौँ, गयौँ, आयौँ, खायौँ। अनि हाम्रो चाहिँ मासु छ, अनि दाल पनि बनाइसक्यौँ। भात चाहिँ अहिले खाने बेलामा सिटी लाउने भनेर। यहाँ हेर्न टाउको थियो।
हो त्यहाँ के त्यहाँ?
यहाँ।
यहाँ।
यहाँ। उडेछ।
आउँछ नि।
कोर्दिम।
कसरी गयो गाइज यो? यस्तो त थियो जस्तो लागेको थिएन, थियो र यस्तो?
कपालको कट हो र? हो, कपालको कट हो।
कस्तो काटे जस्तो भएको त है। तल सारिदेऊ त। अनि गाइज, प्रतीक्षा चाहिँ यहाँ यस्तै हेरेर बस्छ, यसको काम छैन काज छैन, खाने बेलामा लाज छैन भने जस्तो। आइज न पर्दै। अनि गाइज, मैले चाहिँ तपाईँहरूलाई भ्लगको बिहानको ए त्यसो एकछिन हेर है त, म भ्लग गर्छु। बिहानको स्टार्टिङ पोइन्टमा चाहिँ मैले तपाईँहरूलाई केही आजको भ्लगमा सरप्राइज छ भनेको थिएँ नि। जस्ट आजको भ्लगमा सरप्राइज के हो भन्ने अब तपाईँले टाइटल त थाहा पाइसक्नु भयो नि। अनि हाम्रो गाडी चाहिँ यत्रो दिन भएको थियो नि त, घरमा थिएन। कस्तो भने अब धेरै समय भइ छोरोको मोबाइलमा चार्ज सकिन लागेको छ, के भन्छ अरे, घरमा थिएन। अब कति ठाउँमा हामी अब म नै काठमाडौँ जाँदा पनि अब इभन हामी जहिले पनि घरबाट निस्किने बेला आफ्नै गाडीमा जान्थ्यौँ नि त। अनि त्यसपछि हामी अब कुनै समय अब फ्लाइटमा, कुनै समय गाडी बसमै हिँड्नु पऱ्यो, त्यो त केही पनि भएन, सबै कुराको फिल गर्नुपर्छ। तर पनि घरमा गाडी नहुँदाखेरि चाहिँ मम्मी पनि अलिकति स्याड नै हुनुहुन्थ्यो, म पनि अलिकति स्याड नै थिएँ। अब घरमा गाडी नहुनुको कारण चाहिँ अब मैले यस्तो के कस्तो भने अब सन्तोषको केही गल्तीका कारणले चाहिँ घरमा गाडी थिएन। अब सन्तोषको आफ्नै गल्ती पनि होइन, उसले जानी जानी मैले यसलाई यसरी गाडी दिन्छु, यस्तो गर्छु भनेर गरेको गल्ती पनि थिएन। जस्ट अब कहिले कसो अब आफूले नसोचेको कुराहरू हुन्छ, अब नसोचेको कुराहरूमा फसिन्छ, नसोचेको कुराहरू हुन्छ भने जस्तै भएको थियो। सो आज चाहिँ म एकदमै धेरै खुसी छु। आज मम्मी यति बेला भएको भए चाहिँ मैले सबै कुराहरू भन्थेँ मम्मीलाई पनि। अब मम्मी टाढा हुनुहुन्छ, भ्लग हेरेर अलिकति नमजा लाग्छ नि त, त्यही भएर मम्मी आइसकेपछि चाहिँ म मम्मीलाई सबै कुराहरू हामीले क्लियर गर्छौँ। केही भिडियोहरू भ्लगै त छैन तर फोटो भिडियोहरू चाहिँ छ मसँग, गाडी लग्दाको दिनको सर्ट सर्ट क्लिपहरू, भ्लगको लागि नभए पनि जस्ट फोटोहरू खिचेको, थोरै रिल्सको जस्तो भिडियोहरू गरेको चाहिँ छ। अनि अब त्यो दिनहरू त अब सम्झिन पनि सक्दिनँ म। अब सुरु दिन त गएँ, कराएँ है। अनि त्यसपछि एक दिन सन्तोषसँग गाडी हेर्न गएँ, कस्तो ठाउँमा राखेको थियो गाडी पनि है। अनि गाडी हेर्न गएँ, अनि गाडी हेर्न जाँदाखेरि सन्तोषले चाहिँ अर्को गाडी लिन्छु भनेर बुक गरेर आफ्नो नागरिकताहरू दिएर आउनु भएको थियो कि। अनि मान्छेहरूलाई लाग्ला नि त अब पैसा छैन भनेर यसले त्यो गाडी लिन खोजिन, मान्छेको सोच हो जस्तो पनि सोचिन्छ। सन्तोष चाहिँ त्यहाँ गाडी बुक गरेको थियो। म एकचोटि पनि त्यो गाडीमा सन्तोषले टेस्ट राइड हानौँ भन्दा नि गइनँ कि, आफ्नो मनै नमानेको क्या, आफूसँग जुन साधन छ त्यसको कति माया लाग्दो रहेछ भनेर मैले त्यसपछि बल्ल थाहा पाएँ कि। पहिला यो गाडी किन्ने बेलामा पनि मैले सन्तोषलाई नकिन भने है। अनि पछि के भयो भने अब आफू चढिसकेपछि, आफ्नो त गाडी भइसकेपछि आफूलाई बढी माया हुँदो रहेछ क्या। अनि यो गाडी हेर्न गएको, हेर्नु त्यही दिन सन्तोषले अर्को गाडी बुक गर्नुभयो, त्यही दिन यो गाडी हेर्न गएको। यस्तो ठाउँमा थियो यो गाडी, म जिन्दगीमा क्या ए भगवान् कसैको नभएर त एकदमै भेटाएको त्यो जब लावारिस भन्छ नि त्यो कसैको नभएर त्यो गरेर पाएको त्यस्तो ठाउँमा थियो क्या गाडी है। सन्तोष घर हेर्नुभयो, सन्तोषले आफ्नो मन कसरी थाम्न सक्नुभयो भन्ने कुरा हो क्या। म ढुवा ढुवा रोछु है सन्तोषलाई तत्तर मम भनेको छु, त्यो तैँले मेरो गाडीलाई यस्तो गराइस्, यस्तो दिन आयो। त्यो म जसरी रोएको थिएँ नि त्यो मलाई मात्र थाहा छ क्या गाइस। अब मैले भनिहालेँ तपाईँहरूलाई, मम्मी आएर मैले त्यो गाडी कस्तो अवस्थामा थियो भनेर मैले रिभिल गर्दाको दिनमा चाहिँ देखाउँछु। सायद मम्मीले पनि त्यो भिडियोहरू हेर्न चाहिँ अलिकति सक्नु हुँदैन होला। त्यो मेरो मन जे भयो जे होस्, आफ्नो साधनलाई त्यस्तो अवस्थामा देख्दा मान्छेहरूले त्यसरी राखिदिँदा चाहिँ अलिकति आमा कता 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 यस्तोसम्म भएको थियो मलाई, आमा कसरी चाहिँ अनि डुवा डुवा रोएँ। अनि सन्तोषले भोलिपल्ट गाडी त्यस्तो गर्नुपर्ने भयो, मेरो बुढिया त्यो गर्यो, रोयो। त्यो गाडी बाइकमा सन्तोषसँग चढेर आएको छु, मेरो आँखा यसरी बसेको छ, तुर्र आँसु चुहिया छ। मान्छेहरूले हेर्दा पनि बुढीलाई के गरेर रुवाउँदै हिँडेछ जस्तो के। त्यो बाटोभरि मैले घर आउँदासम्म त आँसु थाम्न सकिनँ गाइस, त्यतिसम्म गाह्रो भएको। अनि हिजो सन्तोषले एकैचोटि गाडी लिएर देख्दा चाहिँ मनमा आनन्द के, घर अगाडि गाडी देख्दाखेरि चाहिँ 10-12 दिनपछि मेरो घर, 10-12 दिन त के भन्ने हो, कति दिन भने 1 2 3 गते त्यस्तो भएको, 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, हिजो 26 भने चाहिँ 15 16 17 18 19 20 21 22 23, 23 दिनको दिन चाहिँ घरमा गाडी बल्ल आएको के। 23 दिनपछि आफ्नो घर अगाडि ट्याक्क गाडी देख्दा त अलिकति मन पनि हलुङ्गो हुँदो रहेछ हौ, साँच्ची नै भन्नुपर्दा। अनि गाडी चाहिँ पहिलाभन्दा धेरै नै चेन्ज भएको छ। पहिलाको गाडी र अहिलेको गाडीमा चाहिँ तपाईँहरूले पनि चेन्ज पाउनुहुन्छ होला। मलाई पनि अब यो हाम्रो गाडी हो र जस्तो चाहिँ भएको थियो, किनकि अगाडिको त्योहरू छैन अनि पछाडिको पनि ब्ल्याक उसहरू छैन।
सो गाइज, अब भनौँ पनि कसरी भनौँ, नभनौँ पनि कसरी नभनौँ। अब तपाईँहरूले कति कुरा लुकाएको, अहिले त कति एउटै कुरालाई कन्टेन्ट गराउँछ नभन्नु होला। जस्ट मम्मी टाढा हुनुहुन्छ, यो सबै कुरा मम्मीलाई पनि अलिकति सुन्दा नमजा हुन्छ, नरमाइलो लाग्छ, त्यही भएर चाहिँ मैले भनिनँ। सो कान्छा पनि एकछिनमा उठ्नुहुन्छ। सो गाडी चाहिँ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। म यति एक्साइटेड छु, तपाईँहरू पनि दाइको गाडी हेर्न त्यति नै एक्साइटेड हुनुहुन्छ होला भन्ने। सो गाइज, त्यही हो। अनि मेरो गाडी आएदेखि चाहिँ मेरो मुहारमा हँसिलो पनि छ, अलिकति इमोसनल भएर होला, आँखा पनि देख्न सक्नुहुन्छ कस्तो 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 भएको छ। सो प्रतीक्षा चाहिँ अझै पनि त्यहाँ हेर्दैछ, यसले हेरेर जिन्दगीमा सक्दिनँ। यसको बिहा भयो नि हुन्थ्यो नि, यो उत्ताउलीको त बिहा पनि हुँदैन क्या गाइज। यसले के भ्याइस ल, तँलाई कस्तो लाग्यो?
भ्याइसकेँ।
23 दिनपछि हामी सुटिङबाट 3 गते होइन आएको, 2 गते हो अझ, 2 गते होइन हामी आएको, 24 दिनको दिन होइन हिजो गाडी घर आएको, 3 गते त्यस्तो भएको भनेपछि हिजो 26, 24 दिनको दिन गाइज घर गाडी आएको। खुसी लाग्यो?
अँ।
घरमा गाडी नहुँदा कस्तो लागिरहेको थियो?
घरै खल्लो।
घर खल्लो भन्दा नि त्यो दिन मैले तँलाई एकैचोटि त्यस्तो भिडियोहरू पठाउँदा त्यसरी लगो देख्दा कस्तो लागेको थियो?
सुरुमा चाहिँ बेसरी नमजा लागेको थियो। अब मेन भनेको कस्तो भन्दाखेरि मैले सुरुमा त्यो चाहिँ देखेँ है, अनि
सो गाइज, ल अहिले चाहिँ सबै कुरा रिभिल नगरौँ, मम्मी आएपछि गरौँ ल।
सोच्यो है।
जे होस् गाडीको त्यो अवस्था त्यसरी लग्दाखेरि चाहिँ साँच्ची नै भन्नुपर्दा मलाई चाहिँ अति नै नमजा लागेको थियो।
छालावाला खास जस्तो।
हेर्न गएँ, सबैको अगाडि सन्तोषलाई थर्काएँ, मान्छे धेरै नै हुनुहुन्थ्यो, तर पनि घर आइसकेपछि पनि क्या आमामामा मलाई त यतिसम्म नमजा लागेको त्यो मलाई मात्र थाहा।
कस्तो आनन्द लाग्यो घर अगाडि गाडी ठाडो।
अहिले घर अगाडि ट्याक्क राजा आइज नि जाऊँ देखाउँदाखेरि त म नि गाडी पनि कस्तो के अर्कै नयाँ हो कि जस्तो देखिरह है। सो गाइज, म चाहिँ क्यामेरा अफ गर्छु, सिधै तपाईँलाई यस्तै देखाउँछु है त। सरप्राइज, खोइ गाडी नै छैन भन्नु होला। So guys, finally welcome home.
guys new लुक्समा आएको छ है फेरि।
देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाडी चाहिँ न्यू लुक्समा। हाम्रो गाडीको चाहिँ पहिला चाहिँ यस्तै ब्ल्याक थियो नि त यहाँ अगाडि, अहिले चाहिँ त्यो चाहिँ हालेको छैन कि चाहिँ त्यो चाहिँ हाल्नु नै बाँकी छ। अनि
दाइले हिजो काम परेर लिएर आउनुभएको गाइस।
हिजो चाहिँ हामीले काम परेर ल्याएको। सो गाडी देख्न सक्नुहुन्छ। अनि के के नोटिस गर्नुभयो? अनि यहाँ चाहिँ हाम्रो इच्छा एलेक्स थियो नि त, हिजो पनि चढेन है ल्याएपछि।
हामी नचढेको पनि कति भयो है गाडीमा?
यहाँ इच्छा एलेक्स थियो, अनि यहाँ चाहिँ पहिला ब्ल्याक थियो, तपाईँहरूले नोटिस गर्नुभएको थियो होला, तर अहिले चाहिँ सिल्भर छ गाइस, त्यही भएर पनि नाम भएन। अनि यहाँको यिनीहरू चाहिँ निकालिदिनु भएको रहेछ। सो के पनि भएन।
हाल्नै बाँकी छ अरे यो चाहिँ।
अब हाल्ने अर्को चाहिँ निकालेको हो नि त पहिलाको त, अब अर्को हाल्ने होला नि त हामीले।
अँ त्यही।
यहाँ चाहिँ अब अर्को हाल्नुपर्ने हुन्छ guys. So finally welcome the home मेरो बेबी, मेरो बुढा। अनि गाइज मेरो बुढाले चाहिँ लक्ष्मीको नै माया त अति गर्नुहुन्छ, तर भान्जा पाइसकेपछि चाहिँ यति केयर र यति माया चाहिँ हिजो आफ्नो साथीकोमा जानुभएको थियो कि अलि माथि गाउँमा हो घर चाहिँ, त्यहाँ लोकल कुखुरा पाउँछ भनेर हेर्नु न भान्जालाई सेक्न भनेर यत्रो दाउरा लिएर आउनुभयो कि। तेरो मोबाइल ल्याइस्? जान लिएर आइज, मम्मीलाई फोन गरेर देखाइदिउँ। अब मम्मी चाहिँ बिचरा कति खुसी हुनुहुन्छ, कहिले कस्तो सन्तोष यस्तो फ्यामिलीलाई केयरहरू मायाहरू। अब कतिले भन्नुहुन्छ भिडियोमा सन्तोषले फ्यामिलीलाई टाइम दिँदैन, माया गर्दैन, केयर गर्दैन भनेर। जस मेरो बुढाले चाहिँ भान्जालाई चाहिँ अति नै गर्नुहुन्छ कि प्राणै लाइक अब बहिनीलाई पनि माया त उति नै गर्नुहुन्छ, तर भान्जाको अलिकति माया कस्तो बच्चा भएपछि माया बढी हुने हो कि त्यो के हो। मलाई पनि माया त मेरो भान्जाको अति नै लाग्छ, तर बुढाले अझै केयर अझै माया गर्नुहुन्छ। त्यहाँदेखि म चाहिँ यहाँ मम्मीलाई लक्ष्मीलाई देखाउँछु, तपाईँहरू जानुभयो यहाँ हेर्नुहोस् भनेर। अनि मम्मीले पनि गाडी नदेखेको कति भयो, मैले चाहिँ मम्मीलाई ग्यारेजमा छ मम्मी भनेको भएर सोध न नि त्यो नदेखाइ सुरुमा गाडी नदेखाउने सुरुमा मम्मी तपाईँलाई हामीलाई छोडेर धादिङ जानुभयो है। नाकको चाहिँ हल्का हट्यो, धेरै घट्यो भने पर्दै मेरो नाकको दाग चाहिँ बस्ने भयो कि यो पिलोको चाहिँ छ्या अनुहार पनि दागेर चित्रै चित्र भयो।
बस्दैन दाग त, जान्छ दाग त।
उठाउनु न मम्मी पनि। गाइज मम्मी चाहिँ गाउँ गएपछि पनि आमाको कामै काम हुन्छ नि त, अनि त्यही भएर खानाहरू बनाउनु पऱ्यो, भान्सा सेक्नु पऱ्यो, त्यही भएर पनि मम्मी बिजी त बिजी हुनुहुन्छ होला। लक्ष्मीलाई गर वाट्सएपमा, मम्मी त फोनै उठाउनु, मम्मी त मोबाइल लिएर हिँड्ने मात्र हो कि गाइज। यहाँ हुँदा एलेक्स र इच्छासँग हुन्थ्यो, उहाँ गइसकेपछि पनि ए भगवान् अझै सिन गर्दै छोडिदिएँ, ए पछि फोन गर्दै एक दुईजनालाई गाइज ट्याक्क ब्लक हानेर चुप्प लगाएर बस्नुपर्ने भयो कि। बहिनी त झन् अनलाइनै हुनुहुन्न नि त, के भएको यस्तो गाइज, कोही पनि अनलाइनै हुनुहुन्न त।
ओनी
मम्मीलाई नै घर, बहिनी त सुतेर नै होला, कहिले कसो भान्साले झन् हिजो झन् को हो यो घुवाएर घोइपानी भने ट्राभल गरेर जानुभएको नि त, अनि त्यही भएर पनि गाह्रो पनि भएर होला। बिहान चाहिँ म मम्मीहरूसँग बोलेँ, इच्छा एलेक्सलाई पनि अब बेबी पनि खुसी भएको थिएन अझ गाइज बेबी, तर मैले नि मम्मी गइसकेपछि बेबी यसरी नरोइकन बस्दिनँ भनेर चाहिँ सोचेको थिएन। हिजो पनि 11 11:30 बजी त सुतिसकेको थिइनँ है, 11:30 बजी त हामी सबैजना भुस थियौँ, मजाले सुतिन्, रोइनिन्, कराइनिन्, अनि बिहान पनि उठिन्, दुधहरू खाइन् अनि रेडी गर्दैछ। कस्तो र हामीलाई धादिङ गएपछि बिर्सिने हामीलाई।
कतिको फोन उठाउनु
गाइज, हामी सासुबारीको चाहिँ एउटै ड्रेस छ कि। मम्मी, तपाईँको ड्रेस देखाइदिनु न, तपाईँको यसो ड्रेस देखाइदिनु न, यसरी के तपाईँले लगाएको लुगा देखाइदिनु न। हामी सासुबारीको चाहिँ एउटै लुगा छ। यहाँ हेर्नु न, सन्तोषले तपाईँहरू धादिङ गएको भनेर थाहा नपाएर भान्जालाई सेक्न दाउरा, भान्जालाई सेक्न दाउरा हेर्नु न, तपाईँहरू धादिङ गएको भनेर नपत्याएर दाउरा लिएर आउनुभएको भान्जा सेक्नलाई। त्यही त साथीकोबाट रे, गाडी पनि लिएर आयौँ है मम्मी। ऐ कुखुरा भन्नुभएको थियो अनि मैले बहिनी हुनुहुन्न भनेको, पर्सि जाने रे लिनलाई, दाउराहरू चाहिँ लिएर आउनुभयो। गाइज, आज चाहिँ चक्लेट डे, तपाईँहरूलाई थाहा होला होइन? थाहा छ कि रोज डे आयो, त्यो फ्रीको रोज मलाई कसैले दिएन। हिजो प्रपोज डे आयो, प्रपोज त के गर्नु, म अलरेडी म्यारिड हो, त्यही पनि प्रपोज कसैले गर्छन् भनेर आश पनि छैन होइन। यो मान्छेको जिन्दगीमा त्यत्रो त्यत्रो बुके, त्यत्रो त्यत्रो चक्लेट पठाइदिने दाजुभाइहरू कसरी पर्नुहुन्छ हौ? मेरो बुढाले त मलाई त अँ छैन, विस त गर्नुहुन्न, के हो र आज भन्यो भने सन्डे मन्डे ट्युसडे भनिदिनुहुन्छ। अब यस्तो यस्तो दिन आउँदा त कस्तो रहर लाग्दो रहेछ। बेलैमा बिहे गरेँ, अब अलिकति उमेर पुगेर गरेको भए नि ह्या भन्ने हुन्थ्यो होला, सानी उमेरमा बिहे गरेँ रहरै लाग्दो रहेछ हो गाइज। अनि हामी चाहिँ आफैले गएर चोपन किनेर आयौँ, पर्तेर म गएर चाहिँ अब डेरी मिल्क सेरी मिल्क किन्ने चलन पनि छैन। आफू फुटाएन मैले आफैले चक्लेट किन्यो है, अनि मोबाइल फुटाले चक्लेट खाने बानामा।
छैन फुटेको।
यस्तो हामी जस्तो ट्यालेन्ट को छ के, हामी जस्तो ट्यालेन्ट। ल साथी, अब 1x गर त।
बर्थडेमा धरी फुर्मास नगरेको चक्लेट हामीले अझ गर्दैछौँ।
त्यही पनि आफ्नै लागि।
गाइस, गम गम खाने हो कि अब त।
पहिला दाइलाई म सरप्राइज दिने हो कि।
मैले नदिएँ।
ड्रेस पनि मुडोल ड्रेस लगाइदिउँ क्या के है, यसरी कि बुढा निद्राको तालमा म भनेर नि अर्को तना रहर मान्ने भए पो गएर बुढा भन्नु।
यस्तो गरौँ न, एकछिन सुत्न दियो भन्नु दाइले।
होइन, त्यो बुढा त दिउँसभरि नै सुत्छन्, कसरी गराउने होला साथी? हामीसँग एक्स्ट्रा बुके पनि छैन है।
यसरी लर खनाइदिने चक्लेट डे कस्तो दामी हुन्छ।
ह्याप्पी चक्लेट डे, ए यसरी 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 त्यो यसरी यसरी बाँध्छन् नि मिलाएर, त्यसरी बाँध्ने। अनि म ड्रेस लगाउँछु गाइज, मुडल ड्रेस लगाऊँ कि नलगाऊँ फेरि थाहा नि भन्नुभयो भने म त डर अँ लगाऊँ।
लगाऊ। ब्ल्याक कलरको वान पिस लाउनु। ल लगाऊ।
गाली खायो भने के हार्ने?
के हुन्छ त नि, त्यो ब्ल्याक कलरको लामै त छ नि, केही नि भन्नु न दाइले।
केही नि भन्नु।
सो गाइज, हामी चाहिँ यहाँ यस्ता यस्ती कुरा रहर मैले साथीलाई सिकाउँछु नि यस्ता यस्ती भनेर होइन, यसको खुसीमा म नि खुसी हुन्छु।
ड्रेस झिक्छु या।
गाइज, यहाँ कतिवटा छ म
बुढा।
भन्दा। सो गाइज, यहाँ चाहिँ चक्लेट दिएको दिन चाहिँ हामीले चाहिँ चक्लेट दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14वटा, 15वटा। यो दुईवटा त एक्स्ट्रा रहेछ के। यो कति हिजो मैले बाबाकोबाट 200 रुपियाँ एक्स्ट्रा रहेछ फोन पेमा। अनि ए देख्नु भएन, हिजो 200 रुपियाँ लिएको अनुसारले मैले आज चक्लेट पाएँ। मेरो बाबाले मलाई चक्लेट डेमा चक्लेट दिनुभयो कि 200 रुपियाँ दिएर। अनि
भ्लग हेर्न मनमा नै खाएको नि अब
यस्तो हो कि बाबाले त्यस्तो भन्नुहुन्न। मैले माग्न त माग्छु गाइज, म बाबाले माग्दाखेरि दिनुहुन्न। अनि मैले त्यस्तो त्यो पैसा पाएको बेला, फोन पाएको बेलामा, मौकामा चान्स पाएको बेलामा दाना छानिदिइहाल्छु कि। सो गाइज, नितु रेडी हुन्छ अनि गएर दाइलाई सरप्राइज दिन्छु। दाइले सरप्राइज दिँदा गरिदिनु भयो भने तनाव हुन्छ फेरि। सो अहिले भेटौँला। एकचोटि एउटा लुगा निकाल्दाखेरि यसरी पहाड खस्छ। अनि सो यहाँ चाहिँ रेडी भइसकिन्। तर गाइज, अब अलिकति तल चाहिँ अलिकति छोटो छ कि, त्यो भएर चाहिँ।
छोटो भन्दा पनि धेरै छोटो।
धेरै छोटो छैन तर घोडासम्म, तर हामीलाई चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ कि, किनकि लुगामा चाहिँ अब यो बाहिर लाएर त त्यस्तै हो। सो नितु चाहिँ रेडी भइन् अब।
राम्रो देखियो।
बवाल देखियो गाइज। म 1xमा चाहिँ आधी मात्र गराइदिन्छु यत्तिको। सो राम्रो देखियो। कपाल चाहिँ भएन कि तैँले के अरे।
छोडिदिउँ?
अँ।
कपाल हेर्न न।
यहाँले काँटा जति बेला पनि।
काँटा।
भयो।
अँ, बवाल भयो। ल हिँड, त्यो लर खराइदिने।
बुवा सुत्यो।
ल है,
चक्लेट they बुढाले उता जा हात्तीको भनेर भने अर्को तनाव लाग्छ कि अरूको जस्तो रोमान्टिक बुढा भएको।
तेरो खुट्टा।
मेरो देखियो।
देखियो होइन खुट्टा त। यतै फर्केर सुत्नु रहेछ कस्तो।
ह्याप्पी चक्लेट डे बुढा। मलाई हेर्नु न एकचोटि।
तपाईँसँग डेटिङ जाने भन्दा रेडी भएको।
स्पेसल डेहरू मनाउनु भन्यो, ह्याप्पी चक्लेट डे भनेको कहाँ गएको हो र तिमी भनेको राम्रो देखियो बुढा मलाई साँच्ची। Happy chocolate day.
2:30 बज्यो।
बज्यो, त्यही भएर आएको, नत्र मैले तिमीलाई यस्तो टाइम सोधी सोधी बस्थेँ। ल उठ्नु न, एकचोटि हग गरिदिनु बुढीलाई।
गाइस, दाइलाई सन्चो छैन।
गाइस, मेरो बुढालाई चाहिँ अलिकति सन्चो छैन कि ल।
पहिला त्यसको फुल ड्रेसअप हेर्नु न दाइ।
अँ अँ, नाइ नहेर्ने, त्यसमा खोलिहाल्नु। Happy chocolate day.
सबै 5 रुपियाँ चक्लेट किन।
प्याकेटै ल्याएको हौ पुरा। तिमी यस्तो अनरोमान्टिक नभए न, रोमान्टिक भयो। के भन्न चाहनुहुन्छ गाइज? यहाँ म चाहिँ यस्तो रेडी भएर मेरो बुढालाई अलिकति भए पनि सरप्राइज दिउँ भनेर चाहिँ है। अब कस्तो रहर लाग्दो रहेछ कि त्यो अरूको देख्दा देख्दा यस्तो ढाँट्छु कि देख्दा देख्दा पनि रहर लागेर चाहिँ आज एकैछिन भयो नि बुढासँग प्र्याक्टिस गर्छु भनेर चाहिँ आएको। सो भ्यालेन्टाइन डे चाहिँ हाम्रो त्यस्तै भयो। अब दुईवटा भुरा छन्, त्यो भुराहरूलाई अब तपाईँ आँखा बन्द गर्नु एकछिन। अब तपाईँलाई चाहिँ अर्को सरप्राइज छ के गाइज। अब चाहिँ मेरो बुढालाई चाहिँ अर्को सरप्राइज छ, किनकि रोज डे पर्पोज डेको दिन चाहिँ मैले पर्पोज हाने। रोज डे फेरि सुत्नु होला है बुढा आँखा बाँधिँदाखेरि, तपाईँ त निदाउन पनि सक्नुहुन्छ। क्लोजअपमा ल्याउ न दाइतिर, मलाई एकैछिन नदेखाउ है।
किन?
नदेखाउ न मलाई, नदेखाउ भनेपछि।
ल ल ल, हस् हस्।
गाइज, अनि मैले उसलाई चाहिँ रोज डेको दिन रोज दिन पाएको थिएन। Happy rose day.
यहाँको रोज
ए बुढा, त्यस्तो नभन न कि तिमी कतिसम्म निष्ठुरी छौ।
मान्छेलाई।
हामी भ्यालेन्टाइन मनाउने हो कि नै कान्छ?
मनाउला।
अलिकति स्पेसल त गराइदिनु नि, ठ्या पर बस्नुहुन्छ।
गाह्रो भयो।
अब यति खाऊँ ल। Happy chocolate day. तिमीले पनि मलाई खुवाइदिनु।
जबरजस्ती।
ल ल ल।
के के? हाँस्दा हाँस्दा आँसु आइसक्यो हो गाइस। मेरो बुढा चाहिँ यस्तो यस्तो कुरामा रोमान्टिक चाहिँ खासै छैनन् क्या। के भनेको टिक अब हाम्रो टिप, अब हाम्रो चक्लेट हाम्रो त के अनि त अरूले दिन त्यस्तै भयो। त्यत्रो लुगा बिगाऱ्यो, रेडी भयो, चक्लेट सक्लेट ल्यायो। त्यो हाँस्दा हाँस्दा कस्तो बरु आँसु आउला जस्तो भयो कि गाइस। त्यस्तो ड्रेसहरू चाहिँ मैले खासै लगाउँदैन नि त। ड्रेस चाहिँ मसँग यस्तो थुप्रै नै छ कि ब्ल्याकहरूमा योहरूमा, तर मैले खासै लगाउँदिनँ। एकचोटि मिस्टेक भएको भए गएर खोजेर आएछ। गाइज, मेरो चाहिँ साडीहरू एकदम धेरै भएको छ कि म चाहिँ सेल गरिदिने भन्ने सोचिरहेको छु। कुनै मेरो टिकटकतिर कुनै साडी मन पऱ्यो भने ड्याङ्ग आएर म्यासेज गर्नु है, म तपाईँहरूलाई मन परेको साडी दिइदिन्छु। अनि मेरो साथीको स्टोरी देखाइदेऊ त साथी, तिम्रो स्टोरी। यता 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 आउन, यता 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 यता। मेरो साथी, तपाईँहरूले मेरो साथी सिङ्गल भनेर हेपेको, मेरो साथीलाई यहाँ यत्रो गिफ्ट आइसक्यो। त्यहाँ मेन्सन गरेको देखिन्न है, यत्रो गिफ्ट आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। Thank you so much, टाढा भयो नि है। Thank you so much प्यारो मान्छे, टाढा भयो नि धेरै माया। वा तिमीलाई यो कसले पठाइदिएको सानो?
तिमीलाई किन भन्नु?
सो गाइज, अनि के भन्छ अरे, म त हजुरको प्रोफाइलसम्म आइपुगेँ, हजुरको दिन शुभ रहोस्। मेरो प्रोफाइलतिर नि आउनु होला, धन्यवाद, शुभरात्रि। बिहान भयो नि शुभरात्रि भनेर कमेन्ट आउँछ गाइज। अनि हामीले चाहिँ अब तपाईँहरू कति हाम्रो फेसबुकमा साथी भएकोहरूले पनि भ्लग हेर्नुहुन्छ या टिकटकमा साथी भएकोले पनि, मैले चाहिँ आज दुईवटा स्टोरी हालेको छु। एउटामा चाहिँ thank you so much भनेर रन्जित दाईलाई मेन्सन गरेर उहाँले चाहिँ मलाई त्यो फोटो पठाउनु नै मेरो लागि ठुलो कुरा हो। चक्लेट आएको होइन, जस्ट फोटो बनाइदिनु भएको थियो, सानो यो खाऊ भनेर मैले त्यही हालिदिएँ कि। नेक्स्टको चाहिँ मेरो प्यारी सुशीलाको हो। सुशीलाले चाहिँ पठाइदिएकी थिइन्, मैले लुकाएर राखेको छु, होइन आउँदैछ त्यो चाहिँ मलाई फोटो खिचेर हालिदिएको थिएँ, त्यही भएर मैले चाहिँ त्यो राखेको कि अब सुशीलाले अब पठाइदिन्छन्, कहिलेसम्म आइपुग्छ त्यो।
मलाई पनि त्यही हो, चक्लेट डे चक्लेट दिनु न भनेको फोटो आयो, त्यही भएर मैले पनि ट्याक्क लाएर फोटो पड्काएँ।
आइपुगेपछि चाहिँ हामी त त्यस्तै हो, अब चक्लेट दिनु त भनेको होइन, हामीले ह्याप्पी चक्लेट डे भनेको चक्लेट डे भनेर त्यही फोटो पठाइदिएपछि हाम्रो लागि ठुलो कुरा हो होइन त।
के को अनि त्यही हालिदिएँ,
अन्त हालिदियौँ अनि गएर 85 रुपियाँको एक प्याकेट
चक्लेट किनेर खाएँ।
चक्लेट किन्यौँ अनि 5 रुपियाँको चुइगम नि किन्यौँ। अब यो खान्छौँ, अब चबाएर काम गर्नुपर्छ। ल हामी त happy chocolate day, happy chewing gum day, chewing gum chewing gum यस्तो हुनुपर्छ जिन्दगी भनेको। देख्नु भयो नि, सानो कुरामा पनि रमाइलो जाने रहेछ गाइज। अब के अन्त अब अरू कुरामा रमाउन त हाम्रो भाग्य यस्तो क्या। जब एउटा चक्लेट त हामी आफै किनेर खान सकिहाल्छौँ नि होइन त, धेरै ठुलो कुरा भएको भए पनि सक्दैनौँ भन्नु। सो गाइस त्यही हो, अब चाहिँ हामी कोठाहरू मिलाउँछौँ। के खोलेको बेबी त्यो ढोका किन खोलेको बाबा? सो गाइस बेबी चाहिँ स्कुलबाट आइन् अनि कस्तो मजाले आएको नि यिनी मात्र त गाडीमा सबैलाई छोडेपछि च्याला पुऱ्याउन आउने रहेछ, बाजे हुनुहुँदो रहेछ। क्या मजाले आएको नि क्या गाइस, आउन त चुप लागेर है बानी लागिसकेको छ अब। गुड मर्निङ बाबा भन्देऊ, म स्कुलबाट कति पढेर आइसकेँ भन्देऊ न। म पढेर अब खाँदिनँ कि यिनले जुठो तातो होइन, यिनले जुठै खाँदिनँ।
तातो
अब लान्छन् त उता लगेर राखिदिन्छु यिनीहरूलाई।
तातो
ऊ
ल म फुकाइदिन्छु ल।
जाऊ दुध तपाइदेऊ, दुध खान्छन् बेबी, चिया खाँदिनँ। बेबीलाई उ त्यहाँ ह्याप्पी चक्लेट दियो भने चक्लेट दिनु न बुढा।
ए खोइ
उहाँ बाबाले त तिमीलाई के के ल्याइदिनु भयो के के?
Happy chocolate day.
Thank you बाबा भन।
धन्यवाद।
बाबा प्लिज भनिदेऊ न पहिला, बाबा प्लिज भन। बाबालाई सरी भनिदेऊ अरे, तिमीलाई गाडी ठोकिदियो नि त। बाबा सरी भन।
हो गाई ठुलो हो।
गाइज मम्मी नभए पनि बेबी आज भोलि चाहिँ हामीसँग नि मजाले खोलिदेऊ त, मजाले भुलेर बस्छन्। अब एकैछिनमा फेरि छोराको आगमन हुन्छ। इच्छा बेबी भर्खरै आइन्। मेरो बुढाको जिन्दगी हेर्नु न, त्यहाँ सिरानीमा फुल राखेर सिरानीमा चक्लेट राखेर बसिरहनु भएको छ, आनन्दका साथ रमाइरहनु भएको छ।
दाइले चक्लेट खाइसक्नु भयो कि?
के अरे तिमी चिया खाने होइन छोरा, ल हिँड उता कोठामा गएर खाने, दुधु खाने हो तिमीले, माम खाने बुबु खाने।
दाइले चक्लेट खाइसक्नु भयो। ल म दिन्छु, म दिन्छु ल।
ल ब्याग खोला, अब झर्न नि मान्दैन गाडीबाट, बाजेहरूसँगै जाने रे।
हो
यिनी त दिउँसभरि पढ्न भने पनि मान्दै रहेछन् कि। यसरी फ्याल्थ्यो अब। अब जुत्ता पनि खोलिदिनुपर्छ, यस्तो छ गाइज।
चाहिन्छ मलाई।
पढाएर पनि क्या जुत्ता खोलिदिए, ड्रेस खोलिदिए, बिहान रेडी गरेर एउटा ट्यापमा दुई दुईजना लडेर बस्छन्। यति झ्याउ भगवान् भगवान्। बुढा हामीले अझै एउटा पायौँ भने त हामीलाई त डर झ्याउ हुन्छ है, ती तिनजनालाई एकैचोटि रेडी गरेर पठाउन। अहिले ठ्याक्क भान्जा पनि स्कुल जाने बेला भयो भने त चार चारजना, आम्मा के गर्ने हामीले, हाम्रो त कामै यिनीहरूलाई रेडी गरेर स्कुल पठाऊ, यिनीहरूलाई अनि घर ल्याऊ, रेडी गरेर पठाऊ। तर कस्तो इनोसेन्ट हुन्छ नि यिनी मम भन नि है, चुप्प लागेर एकचोटि पनि रोकेन हिजोबाट, चुप्प लागेर बस्छिन्।
के खानु लिने हो कि बाबा?
हिजो आइसक्रिम खाइन्।
आउनु न,
ऊ बाबाको गोजीमा अझै चक्लेट छ, जाऊ अझै दिनुहुन्छ, देखाउँदा आउँछ
अझै चक्लेट छ, आउनु न।
छैन छ, हेर त ला बेबी त्यहाँ हेर न बाबा थियौँ, बाबा प्लिज भन कान्छ, बाबा प्लिज भन्नु पठाउनु न एकचोटि।
खै बाबा प्लिज भन्नु ल। ल ल नि sorry baby, baby don't sorry please please.
बुढा सानो प्लिज भन।
ल ल बेबी, ल बेबी।
ऊ दादाले दिनुभयो, उठ त। गाइज यहाँ दुईटा खाइसकिन्,
ओ देखिस्
को जस्तो लाग्यो तिमीलाई?
कलाकार देखिस् नि हाम्रो घरको अनमोल केसी फलो खान्छ जस्तो
यिनलाई सुटिङ हालेर राखिदिउ हुन्छ कि, यिनलाई त रुनी सुनी सिन है।
छिनमै रुनी।
अरे अरे
बाबा प्लिज भनिदेऊ।
प्लिज भन बाबा, प्लिज भन।
हे भगवान्, सन्तोषको जुत्ता।
सरी मेरो बेबी।
चली मेरो सानो मम्मी नभएको बेलामा लगाउनु हुँदैन।
न न पापा।
उता उता काउला, दुइटै काउ, दुइटै काउ, दुइटै काउ, मजाले काउ।
रोहिणी।
सन्तोषले सब सिकाइसक्नु भयो कि बेबीलाई। बेबी यता हेर्देऊ न, हाँस्देऊ न, गर्देऊ न। बाबाको सिकेको तिमीले बेबी?
यो त हाम्रो अरू सबभन्दा ठुलो कलाकार हो।
तिमी त कलाकार हो नि त है। ऊ अब फेरि रुन्छ।
हाँस्न र रुन कलाकार।
त्यो खोल्दे त।